रोल्पाको व्यापारिक केन्द्र सुलीचौरदेखि 6 किलोमिटरको कच्ची मोटर बाटो पार गरेपछि लुङ्री गाउँपालिकाको कार्यालय पुगिन्छ। लुङ्री गाउँपालिकाबाट 10 किलोमिटर विकट कच्ची सडक पार गरेपछि लुङ्री गाउँपालिका वडा नम्बर 1 पाङ पुगिन्छ। समुद्रा विक वडा नम्बर 1 स्थित पाङको दाइवाङमा रहेको दलित बस्तीमा बस्छिन्। समुद्राले 40औं वसन्त पार गरिन्। उमेर छँदा लेख्न र पढ्न नपाएकी समुद्रालाई अझै पनि लेख्ने र पढ्ने रहर भने मरेको छैन।
पढ्न लेख्न मलाई अठै लर छ, खुब इच्छा थियो। सानोमा नि दुःख पायौँ, बुवा आमाले निमेक गर्न पठाए, घाँस काट्न पठाए, निमेक गरेर खायौँ, दुःख पायौँ, भुक्त पायौँ। मलाई पढ्ने खुब इच्छा छ। पढ्ने लेख्नेमा मेरो व्यवहारले खोइ मैले गर्न सकिनँ।
आफूले पढ्न नपाए पनि बनीबुतो गरेरै भए पनि आफ्ना दुई छोरीहरूलाई पढाउने रहर थियो समुद्राको। तर सुस्त मनस्थितिका छोरीहरू 17 वर्षकी टिजा र 15 वर्षकी हेमला विकलाई पढाउन नपाएकोमा समुद्राको मन भनी भतभती पोलेको छ।
दुई बहिनी छोरीहरू छन्, दुई भाइ छोराहरू छन्, छोरी छन्, लाटान बाठाको छन्। मैले त म त सन्कने अनपढ भएँ, छोराछोरीले पढ्नान्, मलाई राम्रो ला भने सर, मलाई पनि त्यस्तै भयो सर। बुवा आमा नि दुःख पाने भए, घर पनि जोरा पहिलो घर पनि मैले दुःखै पाने पाएँ। मलाई धेरै दुःख भयो सर, न छोराछोरीले हात पैर दिए।
सोही गाउँकी वीरमा विकलाई पनि आफ्ना बाबुआमाले नपढाएर आफ्नो जिन्दगी बर्बाद पारिदिएकोमा पछुतो छ। उनकी छिमेकी सिमकली विकलाई पनि नाम मात्रै लेख्न सक्ने भए पनि हुन्थ्यो भन्ने लागेको छ। तर विडम्बना यी सबै निरक्षर छन्।
पढेको होइन, पढाउने भन्दाखेरि त्यस्तै दुःख र त्यस्तै उहिलेको मान्छेले खाना लान नि पुगिन, त्यहीले पढाइ लेखाइ नि गरिनन् बुवा आमाले, त्यही भएर पढिनँ। त्यस्तै अब बुवा आमाले जिन्दगी बिगारिदिए, त्यहीले पढ्ने लेख्नेको थाहा छैन त। अहिले त अब मान्छेले संसारले गर्दाखेरि गर्ने होला भन्ने जस्तै लाग्छ।
दुःख भयो सानोमा, आमा बाउ इन्डिया जानुभयो, दाइबौसँग घरमा बसेँ र त्यतिखेर पढ्न पाइनँ, सम्पत्ति थिए साना साना, र त्यतिखेर पढ्ने लहर भएन सर, पढ शिक्षा नि पढ्न पाइनँ, दुःख भएर।
समुद्रा, वीरमा र सिमकली त प्रतिनिधि उदाहरण मात्रै हुन्। रोल्पाको विकट लुङ्री गाउँपालिकाका यी बस्तीहरूमा सावा अक्षर नचिन्ने यस्ता महिलाहरू प्रत्येक घरमा भेटिन्छन्। महिलाहरू मात्र होइन, विद्यालय भर्ना नै नहुने वा भर्ना भएर पनि विभिन्न कारणले बीचमै विद्यालय छोड्ने किशोरीहरू पनि यहाँ प्रशस्तै छन्। बुबा कर्मलाल पुन र आमा हिक्मता पुनकी छोरी टेकमला पुन 16 वर्षकी भइन्। जन्मदै शारीरिक रूपमा अपाङ्गता भएकी टेकमलाका दुवै खुट्टा टेकिँदैनन्। सामान्य हिँडडुल समेत गर्न नसक्ने टेकमला शारीरिक अपाङ्गता भएकै कारण विद्यालय शिक्षाबाट वञ्चित छन्।
अफङ्गा जन्मे ठोकर पहिले पहिले अलिअलि लुटेर हिँड्थ्यो। र जनपछि जन गिसर बासल त।
अहिले चाहिँ हिँड्न सक्दैन?
हिँड्दैन, उभिन्न।
तपाईँको नातिनीलाई लेख्न ओर्न आउँछ, पढ्न आउँछ?
लेख्छ नि, बिना कागज छैन लेख्ने।
शारीरिक र मानसिक अपाङ्गता भएकै कारण टेकमला, टिजा र हेमला जस्ता थुप्रै बालबालिका लुङ्रीको यो विकट बस्तीमा विद्यालय शिक्षाबाट वञ्चित छन्। चिना रोक्का 17 वर्षकी भइन्। कक्षा 6 मा पढ्दा पढ्दै आमाको मृत्यु भएपछि उनको शैक्षिक यात्रामा पूर्णविराम लाग्यो। विद्यालय छोड्नु परेकोमा उनलाई पीडा छ।
म पहिला 6 कक्षामा पढ्थेँ, पढ्दा पढ्दै मेरो आमा बित्नुभयो। मैले स्कुल छाडेको 1 वर्ष भयो। बुवाले कमाउनु सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, बुवा धेरै नै वृद्ध हुनुभएछ।
बुढो मान्छे खर्च बेसी घट्टामा र पकाने, मेलामा जाने, त्यस्तै गरेर भ्याइन, कोरालो खन्नुपर्छ, घाँस काट्नुपर्छ, त्यस्तै गरेर दुःख भयो, मैले के गरौँ।
15 वर्षकी झकमा बुढाथोकीले पनि 2 कक्षा पढ्दा पढ्दै विद्यालय जान छाडिन्। आमा प्राय बिरामी भइरहने, बुबा रोजगारीको खोजीमा पोखरा वा काठमाडौँतिर बस्ने, घरमा सधैँ रोजीरोटीको अभाव। यिनै विभिन्न समस्याले झकमाले पनि विद्यालय छोड्न बाध्य भइन्।
मैले स्कुल छोडेको 2 वर्ष भयो। घरमा काम गर्ने कोही छैनन्, आमा बिमारी होइरहनुहुन्छ। मान्छे स्कुल जान फेरि बिर लाग्छ सर, के गर्ने होला कसो गर्ने होला भनेर।
घरको आर्थिक अवस्था सामान्य थियो। बुबाले रक्सी खाएर घरमा सधैँ कुटपिट गर्न थालेपछि 15 वर्षीय यामकुमारी रोक्का छेत्री कक्षा 7 मा पढ्दा पढ्दै बाध्य भएर घरै छाडेर हिँडिन्। लमजुङ पुगेर केही समय गिटी कुटिन्, पछि घर फर्किए पनि उनको पढाइ बीचमै रोकियो। पढाइ छोडेपछि उनलाई साह्रै खल्लो लागिरहेको छ।
मेरो बुवाले रक्सी खाइरहनुहुन्छ, मेरो आमा बिरामी भइरहनुहुन्छ, त्यही भएर म 7 क्लासमा पढ्ने बेला नै स्कुल छोडेकी थिएँ। लमजुङतिर गिट्टी बालुवा बोकेर पैसा कमाउन गएकी थिएँ। फर्केर आएर फेरि म फेरि घरमै बसेर मैले गाउँघरमा ढुङ्गा बोक्ने यस्ता कामहरू गरेँ। साथीहरू स्कुल जाने बेला म पनि यस्तै गरेर स्कुल जान पाए कति राम्रो हुन्थ्यो होला भन्ने लाग्थ्यो।
चिना, झकमा र यमकुमारी त प्रतिनिधि उदाहरण मात्रै हुन्। पारिवारिक वा आर्थिक कारण देखाउँदै विद्यालय छोड्ने किशोरीहरूको सङ्ख्या लामो छ लुङ्ग्री गाउँपालिकामा। किशोरीहरूले विद्यालय छोड्ने प्राय एउटै साझा कारण देख्छन्, कमजोर आर्थिक अवस्था। विद्यालय शिक्षा सरकारले निशुल्क गरेको छ। यति हुँदाहुँदै पनि के साँच्चै गरिबीकै कारण छोरीहरूलाई विद्यालय नपठाएका हुन् त?
भन्नाले अब आर्थिक समस्या त कसलाई पर्दैन होला र। लगभग एउटा होटलमा गएर 5-6 हजारको बेर एकै छाकमा तान्न 1 घन्टाभित्र सक्न तयार छन्, तर विद्यार्थीले पढाउन तयार छैनन्।
16 वर्षकी हुँदा रोशनी विष्ट जानु कक्षा 9 मा पढ्दै थिइन्। पढाइ अब्बल थियो, तर गाउँकै एक युवकसँग झाँगिएको प्रेम भागी विवाहमा परिणत भयो। विवाह नगरेकी हुन्थिन् भने उनी अहिले कक्षा 10 मा पढिरहेकी हुन्थिन्, तर अहिले उनी एक सन्तानकी आमा भइसकेकी छिन्। अर्थात् 17 वर्षको कलिलो उमेरमै जानमती आमा बनिन्।
बिहे गर्नुभन्दा पहिला लुङ्ग्रे दैदाङमा 9 कक्षामा पढिरहेको थिएँ। अहिले बिहे गरेपछि पढ्न छोडिदिएँ। थाहा थिएन, अन्जानमा गल्ती गरेँ। पढाइ गर्ने बच्चासँग हुँदिनँ, केही आय आर्जनको काम गर्ने भन्ने सिप सिकेर काम गर्ने भन्ने सोच बनाइरहेको छु सर।
19 वर्षभन्दा कम उमेरमा विवाह गर्ने अथवा बाल विवाह गरेर आमा बन्ने युवतीहरू लुङ्ग्रीमा 40 जनाभन्दा धेरै रहेछन्। सबैका लागि अनिवार्य, निशुल्क र गुणस्तरीय शिक्षाको सरकारको नारा हो, तर विद्यालय भर्ना नै नहुने किशोरीहरू समेत यहाँ छन्। 16 वर्षकी लालु विक त प्रतिनिधि उदाहरण मात्रै हुन्।
दुःख लास्टै थियो, मेरो आमा बुवाले पढाउन सक्नु भएन। म नि काममा जाने हो सर, आज मात्रै हो नगएको। मन त थियो, मेरो बाबाआमाले सक्दैनन् पढाउन।
यस्तै कामको दुःख हुँदाखेरि अब स्कुलमा होला त बा, अब काम गर्ने हे काम पनि अब त्यस्तै बस्छ भनेर त्यहीले नछोड्दै हो मैले।
विद्यालय भर्ना भएका विद्यार्थीहरूलाई समेत आकर्षित गर्ने बालबालिका मैत्री वातावरण पटक्कै छैन यहाँका विद्यालयहरूमा। हामीले भ्रमण गरेका श्री सरस्वती माध्यमिक विद्यालय पाङ र श्री आधारभूत विद्यालय छिउदरको अवस्थाले यही कुराको पुष्टि गर्छ। खाजा कार्यक्रम लागू भएको छैन। कक्षा कोठाहरू अँध्यारा र साँघुरा छन्। शिक्षण सिकाइका सामग्रीहरू छैनन्। बाल विकास केन्द्र स्थापना भए पनि भौतिक रूपमा निकै जीर्ण छ।
अब विद्यालयमा विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी छैन सर। मेन त समस्या त्यो छ। फेरि अब भौतिक संरचनाहरू अवलोकन गर्न आउँदैनन् सर। नेताहरू उही भोटमा मात्रै आउँछन्। त्यस कारणले अब विद्यार्थीको यो पढाइ कसरी तपाईँहरू जस्तो मान्छे आउँदैनन् सर यसरी खोज अनुसन्धान गर्न। अब विद्यार्थीको पढाइको बारेमा बोल्नका लागि भनेर पढाइको बारेमा खोज अनुसन्धान गर्न गुणस्तरीय बालमैत्रीको कुरै छैन सर अहिले।
बेरोजगारको समस्या चरम रूपमा रहेको छ।
युवाहरू प्राय क्यारम बोर्डका खायलमा झुम्मिरहेको पाइन्छन्। काम नभएपछि के गरौँ त? तमबहादुर घरती उल्टै प्रश्न गर्छन्।
खाली समयमा त्यही घरको अब गला सला गर्ने, अब त्यही नै हो। क्यारम बोर्ड खेल्ने देखि अब बेरोजगार भएपछि अब कहिले तास खेल्ने, कहिले क्यारम बोर्ड, अब त्यही नै हो सर। अब
आय आर्जनको स्रोत भनेको नितान्त परम्परागत कृषि र पशुपालन भन्दा अर्को विकल्प छैन। मानिसहरूमा चेतनाको अभाव छ। कृषि र पशुपालनलाई आधुनिक र व्यावसायिकीकरण गर्न पहल भएको छैन। नितान्त जीविकोपार्जन गर्ने निर्वाहमुखी कृषि पेसा भइरहेको छ। प्राय प्रत्येक घरका मानिसहरू गोठ सर्ने परम्पराका कारण हिउँदको 5-6 महिना अस्थायी बसाई सर्ने गरेका छन्। घरभन्दा तलको खेतबारी अर्थात् ब्यासीमा गोठ सरेर बस्ने चलन छ। यस प्रकारको अस्थायी बसाई सराईले पनि यहाँका बालबालिकाहरूले विद्यालय छोड्ने गरेका छन्।
हाम्रो टुक्रा टुक्रा जग्गा छ हेर्नुहोस्, त्यही टुक्रा टुक्रा जग्गा भएको हुनाले एक जग्गा जस्तो पूर्व बेलटा जस्तो एक जग्गामा एकै जग्गामा एकै ठाउँमा अब रैथाने हालेर भैँसी गोठ गाई बस्तुहरू पालेर बस्ने त छैन हाम्रो। त्यसैले अब टुक्रा टुक्रा जग्गा छ, टुक्रा टुक्रा जग्गा लगाएर यसको मोल दिनको लागि लै, आफूले जोतबा गर्न किसान गर्नको लागि लै, सजिलोको लागि लै अब दाउरा अब दाना भाटा बोलोहरू बोकेर ठाउँ ठाउँ सर्छन् गोठ।
रोल्पाको सदरमुकाम लिवाङदेखि 30 किलोमिटर पक्की सडक र त्यसपछि 15 किलोमिटर कच्ची सडकको जोखिमपूर्ण यात्रा गरेपछि पुगिने यो लुङ्री गाउँपालिकामा देखिएको यी दृश्यहरूले यहाँका महिला तथा किशोरीहरूको सशक्तिकरण र चेतनाको अवस्था, शिक्षामा पहुँच नहुनु, बेरोजगारी, निर्वाहमुखी एवं परम्परागत कृषि प्रणालीमा निर्भरता जस्ता सामाजिक आर्थिक मुद्दालाई प्रष्टसँग झल्काइरहेका छन्। तर यसलाई सम्बोधन गर्न स्थानीय सरकारले कुनै ठोस पहल गरेको पाइँदैन।